साथीहरू जो कारबाहीमा पर्नु भएको छ, तपाईँ त इतिहासमा महान भइसक्नुभयो, किन आत्तिनुहुन्छ? त्यो गुटको कारबाही हो। मैले अस्तिदेखि भनिदिइरहेको छु, पार्टी प्रणाली जस्तो चलाएको छ। हामी कर्मचारी हो र? हामी कर्मचारी होइन नि, हामी त आस्थाको आधारमा लागेको र कोही निराश हुनु पर्दैन। यहाँ निराश हुन जरुरी नै छैन। सबभन्दा ठुलो कुरा भनेको समय हो। समय सबभन्दा बलवान हुन्छ र साथीहरू जसलाई कारवाही पर्नु भएको छ, तपाईँहरू त पुरस्कृत भइसक्नुभयो। अब शेखर कोइराला सभापति हुनुभयो भने त 84मा टिकट पाउनुहुन्छ, किन आत्तिनुहुन्छ तपाईँहरू? र तपाईँहरू सबै हामीले सम्मान गर्न लायक, अझ काङ्ग्रेस पार्टीको कार्यकर्ताको हिसाबले र गुटको हिसाबले पनि तपाईँहरूलाई अझ थप्छौँ हामी। अहिलेसम्म हामी 70 नम्बरमा तपाईँलाई राख्थ्यौँ भने अरू 100 थपेर 170 माला छैन, नभए लगाइदिन्थेँ। अब कुनै दिन बाटाभित्र लाउँला भन्दै आज काङ्ग्रेस अल्मलिएको छ। काङ्ग्रेस पार्टीभित्र कसरी शेखर कोइरालाको गुटलाई सक्ने, कसरी गुरु घिमिरे, सुनिल शर्मा लगायतका, विष्णु राईहरू लगायतका सबै साथीहरूलाई सेबोटेज गर्ने र 85मा कसरी फेरि सत्ता क्याप्चर गर्ने। तर मलाई के लाग्छ भने यो यस्तो जुन सपना साथीहरूले देखिरहनु भएको छ नि, हामी पनि राजनीति नै गर्दैछौँ, हामी पनि गिर्जाबाबुको क्षेत्रबाट आएको मान्छे हो। मजदुर आन्दोलनदेखि गिर्जाबाबुहरूले कसरी लड्नुभयो भन्ने इतिहास राम्रो पढेका छौँ हामीले। र जेनेटिकल्ली हामी कोइराला नभए पनि हामी आस्थाका आधारमा हामी कोइराला हौँ। राणा शासन ढालेको कोइरालाहरूको त्यो बुद्धि हामीसँग पनि छ। अहिले जेनेटिकल रूपमा राणाहरूको यो जिन राणाहरूको काङ्ग्रेसभित्र नभए पनि तर बुद्धि चाहिँ 7 साल अगाडिको राणाहरूको जस्तो र व्यवहार जुन आफ्ना कार्यकर्ताहरूमाथि काङ्ग्रेस पार्टीभित्र गरिराखिएको छ, हामी बीपी कोइरालाको आत्मा बोलाएर भए पनि यसलाई सखाप बनाउँछौँ। पार्टीमा यसरी कारवाही भोगिएला अथवा हँसिया हतौडामा भोट नहाले बापत यति ठुलो पुरस्कार प्राप्त होला भनेर कोही पनि यो पार्टीमा लागे आएन। यो पार्टीमा काम गरिरहँदाखेरि त्यो बीपी कोइरालाको, कृष्णप्रसाद भट्टराईको, गिरिजाबाबुहरूको त्यो कन्ट्रिब्युसन र आम हजारौँ मान्छेहरूले दिनुभएको बलिदानी अनि सयौँको सङ्ख्यामा हुनुभएका नेपाली नागरिकहरू हुनुभएको सहित तिनीहरूको रगत र त्यो रगतले सिन्चित यो प्रजातन्त्रको रक्षाको निम्ति आफूलाई मन लागेर मन पराएर मान्छे काङ्ग्रेस बन्या। आफ्नै पार्टीभित्र सत्ता क्याप्चर गर्नको निम्ति कतिसम्म राज्य सत्तालाई दुरुपयोग गरिएको थियो, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा आफ्नै साथीहरूलाई कसरी दमन गरिएको थियो, कसरी प्रहरी प्रयोग गरिएको थियो भन्ने कुरा कमसेकम हाम्रो सन्ततिहरूले पनि बुझुन् भन्नुको निम्ति आज त्यति बेला यो अवस्थामा हुनुहुन्थ्यो हाम्रो बसन्त भट्टराई दाइ, जो ककपिटमा बसेर ग्रेनेड खोल्नको निम्ति रेडी हुनुहुन्थ्यो, आफ्नो जीवन आहुति दिनको निम्ति तयार हुनुहुन्थ्यो। अनि त्यस्ता मान्छेहरूलाई समानुपातिकबाट हटाएर 25 पल्टसम्म चुनाव हारेका हाम्रा अरू नेताहरूलाई यो राज्य सत्तामा ल्याइयो र उनीहरूले के गरे भने हामी जस्ता शेखर कोइराला गुटका, हामी जस्ता फरक मत राख्ने मान्छेहरूलाई राज्य सत्ता दुरुपयोग गरेर प्रचण्डलाई गएर रिक्वेस्ट गरेर धम्क्याएर प्रहरी प्रयोग गरेर लगेर चाहिँ उहाँहरूले थुन्नुभयो। अदालत नभएको भए सम्भवतः म तपाईँहरूको अगाडि आज हुने थिइनँ। तपाईँहरूको पालामा कञ्चनपुरको एउटा काङ्ग्रेसलाई प्रहरीले एक लट्ठी हान्दा मोरङको काङ्ग्रेसलाई दुख्थ्यो, हुम्लाको एउटा काङ्ग्रेसमाथि मण्डलहरूले दमन गरिरहँदाखेरि तल हाम्रो तराईको अथवा ओलङचुङ्गलाको अर्को हाम्रो एउटा काङ्ग्रेसलाई दुख्थ्यो, पीडा हुन्थ्यो। कति ठुलो भातृभाव, कति ठुलो मित्रभाव काङ्ग्रेस काङ्ग्रेस जनको बिचमा थियो। तर आज जब पछिल्लो, विशेषतः पछिल्लो 10 वर्ष, त्यसमा पनि यो गत 4 वर्ष जब 14औं महाधिवेशन पछाडि जब राज्य सत्ता पार्टी सत्तालाई क्याप्चर गरियो, एउटा समूहको नाममा क्याप्चर गरियो, त्यस पश्चात यो काङ्ग्रेस पार्टी आज कसरी चलिरहेको छ तपाईँहरूको अगाडि तपाईँ देख्दै हुनुहुन्छ। आज साथीहरू हेर्नुहोस्, चुनाव भएको 3 वर्ष बितिसक्यो अनि चुनावमा चाहिँ तिमीले हँसिया हतौडामा भोट हालेनौ, तिमीले कलममा भोट हालेनौ, अनि त्यति मात्रै होइन, साथीहरूले अहोरात्र रूपमा खटेर चुनाव जिताउनु भयो। मान्छे चुनाव जितेर आएर लोगो लगाएर पार्लियामेन्टमा मेम्बर भएर भित्र छिरिसके अनि तिमीले असहयोग गर्यौ भनेर हाम्रा साथीहरूको राजनीतिक हत्या गर्ने काम भएको छ। यसको हामीले देशैभरिबाट हरेक क्रियाशील साथीहरूले आफ्ना ठाउँबाट, घरबाट, आफ्नो टोलबाट, आफ्नो वार्डबाट, जिल्लाबाट यसको प्रतिकार गर्नुपर्छ। साथी हो, एक दिन मरेर जाने जिन्दगी हो, छोड्नुहोस्, केही हुनेवाला छैन। हाम्रा क्रियाशील कटाउनेहरूलाई भगवानले टिकट कटाउने मात्र नेपाली जनताका पक्षमा प्रजातन्त्रको व्यवस्थित व्यवस्थापनको पक्षमा वर्षौँदेखि लड्दै भोग्दै लाग्नुभएको, अहोरात्र खट्नुभएको मैले सम्मान गर्नुपर्ने मेरो आदरणीय गुरुदाई लगायत सम्पूर्ण उपस्थित नेतागणहरूमा म हृदयको अन्तस्करणबाट यहाँहरूलाई जय नेपाल भन्न चाहन्छु, स्वीकार्नुहोस्। र उपस्थित सबै साथीहरू जो मुलुकभरिबाट जति काठमाडौँमा एभाइलेबल हुनुहुन्थ्यो, काठमाडौँमा एभाइलेबल हुनुभएको जो साथीहरू हुनुहुन्थ्यो, तपाईँहरू भर्खरै नेपाली काङ्ग्रेसको एउटा समूहले अर्को समूहमाथि पूर्वाग्रही ढङ्गले गरेको सोकल कारवाहीका विरोधमा एकताबद्ध रूपमा आफ्ना आवाजहरू र आफ्नो समर्थन जुटाउनको निम्ति पाल्नुभएका तमाम उपस्थित सबै नेतागणहरूमा म यहाँहरूलाई पुनः जय नेपाल टक्राउन चाहन्छु। साथीहरू, यहाँ सबै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ जोसँग मैले अझै अर्को 10 वर्ष धाएर पढ्न जाँदाखेरि पनि मलाई काङ्ग्रेस पार्टीको इतिहास अझै पढाउन सक्ने हैसियत राख्नुहुन्छ। यद्यपि स्टेज पाइसकेपछि मैले केही कुराहरू रिमाइन्ड गरौँ भन्ने मलाई लाग्यो। साथीहरूलाई, नेताहरूलाई, हाम्रो आदरणीय दाईहरूलाई थाहा नभएर मैले भने होइन, तर हामीले नेपाली काङ्ग्रेसको इतिहासलाई गौण रूपमा अध्ययन गऱ्यौँ र स्मरण गऱ्यौँ भने एउटा मात्रै घटना सम्झँदा पनि हामीलाई काफी हुन्छ यो पार्टीलाई बुझ्नको निम्ति। बीपी कोइरालालाई जति बेला जेलमा राखिएको थियो, जति बेला कस्टडीमा राखिएको थियो, त्यति बेला बीपी कोइरालाले त्यहाँ एउटा आर्मीको जमदार, एउटा आर्मीको हवलदारसँग ती आर्मीका हवलदारले टोयलेट जाँदाखेरि प्रयोग गर्ने कुचिएको सिलबरको आङखोरा मागेर त्यो आङखोरामा मुठीभर चामल हालेर अनि साना मुठा दाउराहरूले अधकल्टो भात पकाएर प्रजातन्त्रको निम्ति काङ्ग्रेस पार्टीको तर्फबाट काङ्ग्रेस पार्टीको संस्थापक नेताको हैसियतले लडेर स्थापना गरिदिएको यो पार्टी। र यो पार्टीमा हाम्रा साथीहरू, हाम्रा नेताहरू, तमाम नेताहरू लागिरहँदाखेरि यहाँ यो पार्टीमा यसरी कारवाही भोगिएला अथवा हँसिया हतौडामा भोट नहाले बापत यति ठुलो पुरस्कार प्राप्त होला भनेर कोही पनि यो पार्टीमा लागे आएन। यो पार्टीमा काम गरिरहँदाखेरि त्यो बीपी कोइरालाको, कृष्णप्रसाद भट्टराईको, गिरिजाबाबुको त्यो कन्ट्रिब्युसन र आम हजारौँ मान्छेहरूले दिनुभएको बलिदानी अनि सयौँको सङ्ख्यामा हुनुभएका नेपाली नागरिकहरू हुनुभएको सहित तिनीहरूको रगत र त्यो रगतले सिन्चित यो प्रजातन्त्रको रक्षाको निम्ति आफूलाई मन लागेर मन पराएर मान्छे काङ्ग्रेस बन्या हो। र यो काङ्ग्रेस बनिरहँदाखेरि हामीले के सोचेको होइन भने यो काङ्ग्रेस बनिरहँदाखेरि हाम्रो काङ्ग्रेस पार्टीको अधिवेशनमा समेत सयौँको सङ्ख्यामा प्रहरी प्रयोग गरेर हाम्रा पार्टी सभापतिहरू पार्टी सभापति बन्लान् भन्ने अपेक्षाले हामी काङ्ग्रेस बनेका होइनौँ। त्यो घटनाहरू हामीले दिनदाड देख्यौँ। त्यसको ज्वलन्त साक्षी त गुरुदाई नै हुनुहुन्छ। हामीले यस महाधिवेशन सकिसके पश्चात एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा म त गइनँ त्यो दिन, तर मैले सुने गुरुदाईले त्यो कुरा सशक्त रूपमा उठाउनु भयो अरे भन्ने कुरा, र मैले यो कुरा भन्नुपर्छ। आज साथीहरू जो कारबाहीमा पर्नुभएको छ, तपाईँहरूभन्दा धेरै अगाडिदेखि हामी सफरर हो। हामी गत 14औं अधिवेशनको पूर्व सन्ध्यामा राजेन्द्र बजगाईजी हुनुहुन्छ, तपाईँहरू धेरैलाई थाहा होला, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। यो मिडिया मार्फत नेपालको इतिहासमा यो दर्ज गराएर भोलि हाम्रो आउने सन्ततिले पढुन् कि आफ्नै पार्टीभित्र सत्ता क्याप्चर गर्नको निम्ति कतिसम्म राज्य सत्तालाई दुरुपयोग गरिएको थियो, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा आफ्नै साथीहरूलाई कसरी दमन गरिएको थियो, कसरी प्रहरी प्रयोग गरिएको थियो भन्ने कुरा कमसेकम हाम्रो सन्ततिहरूले पनि बुझुन् भन्नुको निम्ति आज तपाईँको सामने म राख्दैछु। साथीहरू, मेरो घर वरिपरि 100 जनाभन्दा बढी सिभिल प्रहरीहरू, म हिँड्दाखेरि मेरो गाडी वरिपरि सयौँको सङ्ख्यामा पुलिसहरू 25-30वटा मोटरसाइकल, 4-5वटा सिभिल गाडी प्रयोग गरेर 14औं महाधिवेशनमा सम्पत्ति शुद्धिकरणको हाकिम तपाईँहरूले भेट्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, तत्कालीन अवस्थामा प्रेम भट्टराई हुनुहुन्थ्यो। उहाँले समेत एउटा सिभिल डिएसपी सहित राखेर याकेनीतिमा कयौँ घन्टासम्म हामीलाई थुन्नुभयो। म प्रेम दाईलाई धन्यवाद दिन चाहन्छु। उहाँ मेरो गाउँको, मेरो स्कुलको, मेरो सिनियर दाई हुनुहुन्थ्यो। उहाँले मलाई एउटा अवसर दिनुभयो, हनुमान ढोका जाने कि अघोषित रूपमा तिमी हामीसँग बस्ने भन्नुभयो। मैले भने दाई अब उपाय निकाल्नुहोस् भने मैले तपाईँहरूलाई म ढाँट्दिनँ। र यसरी 14औं महाधिवेशन सम्पन्न गरियो। त्यस पश्चात तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, 2030 सालमा नेपालको इतिहासमा नेपाली काङ्ग्रेसले असाइलममा भएका आफ्ना कार्यकर्ताहरूलाई खोले खुवाउनको निम्ति, जाउलो खुवाउनको निम्ति जब पैसाको अभाव भयो, जब आर्थिक अभाव भयो, त्यति बेला बीपी कोइराला, गिर्जाहरू, सुशील दाईहरू सबै मिलेर नेपालको एउटा चाहिँ राज्य सत्ताले पैसा बोकिरहेको विराटनगरबाट काठमाडौँ आइरहेको एउटा प्लेन अपहरणको एउटा घटना घट्यो। त्यो घटनाको एउटा मुख्य पात्र त्यति बेला युवा अवस्थामा हुनुहुन्थ्यो हाम्रो बसन्त भट्टराई दाई, जो ककपिटमा बसेर ग्रेनेड खोल्नको निम्ति रेडी हुनुहुन्थ्यो, आफ्नो जीवन आहुति दिनको निम्ति तयार हुनुहुन्थ्यो। अनि त्यस्ता मान्छेहरूलाई समानुपातिकबाट हटाएर 25 पल्टसम्म चुनाव हारेका हाम्रा अरू नेताहरूलाई यो राज्य सत्तामा ल्याइयो। र उनीहरूले के गरे भने हामी जस्ता शेखर कोइराला गुटका, हामी जस्ता फरक मत राख्ने मान्छेहरूलाई राज्य सत्ता दुरुपयोग गरेर प्रचण्डलाई गएर रिक्वेस्ट गरेर धम्क्याएर प्रहरी प्रयोग गरेर लगेर चाहिँ उहाँहरूले थुन्नुभयो। अदालत नभएको भए सम्भवतः म तपाईँहरूको अगाडि आज हुने थिइनँ। अदालतको एउटा आदेशको कारणले म अहिले पनि सम्झन चाहन्छु, मैले नाम बिर्सेँ, तर उहाँको पारिवारिक ब्याकग्राउन्ड काङ्ग्रेस रहेछ पछि मैले पत्ता लगाएँ। र त्यति बेलाको जिल्ला न्यायाधीशले भोलिपल्ट यो गिरफ्तारी चाहिँ न्यायपूर्ण छैन भनेर उहाँले 2 पेज नलेखिदिएको भए, नछुटाइदिएको भए अहिले अझै अर्को 1-2 वर्षसम्म जेलभित्र सडाउने उहाँको प्लान थियो। त कल्पना गर्नुहोस् त, हिजो एउटा समय थियो, गिर्जाहरूको टाइम थियो, हाम्रै तपाईँहरू नेताहरू जो हुनुहुन्छ, दाईहरू, मैले कञ्चनपुरदेखि बडा सिनियर दाईहरू देखिरहेको छु। तपाईँहरूको पालामा कञ्चनपुरको एउटा काङ्ग्रेसलाई प्रहरीले एक लट्ठी हान्दा मोरङको काङ्ग्रेसलाई दुख्थ्यो, हुम्लाको एउटा काङ्ग्रेसमाथि मण्डलहरूले दमन गरिरहँदाखेरि तल हाम्रो तराईको अथवा ओलङचुङ्गलाको अर्को हाम्रो एउटा काङ्ग्रेसलाई दुख्थ्यो, पीडा हुन्थ्यो। कति ठुलो भातृभाव, कति ठुलो मित्रभाव काङ्ग्रेस काङ्ग्रेस जनको बिचमा थियो। तर आज जब पछिल्लो, विशेषतः पछिल्लो 10 वर्ष, त्यसमा पनि यो गत 4 वर्ष जब 14औं महाधिवेशन पछाडि जब राज्य सत्ता पार्टी सत्तालाई क्याप्चर गरियो, एउटा समूहको नाममा क्याप्चर गरियो, त्यस पश्चात तपाईँलाई म इमान्दारितापूर्वक भन्छु, मेरो देश भ्रमणबाट मैले पाएको कन्क्लुजन हो, जिल्लाको नामसहित भनिदिन सकिन्छ। कैलालीमा जानुहोस्, पूर्व जिल्ला सभापतिहरूदेखि लिएर पूर्व महाधिवेशन प्रतिनिधि, पूर्व महासमिति सदस्यहरू, पञ्चायतदेखि लडेका सयौँ पल्ट, बिसौँ पल्ट चाहिँ तपाईँको गिरफ्तारीमा परेका, डेमोक्रेसीको निम्ति गिरफ्तारीमा परेका होनहार साथीहरूलाई आस्थाको आधारमा, गुटको आधारमा क्रियाशीलबाट वञ्चित गरिएको छ। आफूलाई मन नपरेका मान्छेहरूलाई टिकट दिनबाट वञ्चित गरिएको छ। त्यति गर्दा टेरेन भने गिरफ्तार गराइएको छ। यो काङ्ग्रेस पार्टी आज कसरी चलिरहेको छ तपाईँहरूको अगाडि तपाईँ देख्दै हुनुहुन्छ। आज साथीहरू हेर्नुहोस्, चुनाव भएको 3 वर्ष बितिसक्यो, अनि चुनावमा चाहिँ तिमीले हँसिया हतौडामा भोट हालेनौ, तिमीले कलममा भोट हालेनौ, अनि त्यति मात्रै होइन, साथीहरूले अहोरात्र रूपमा खटेर चुनाव जिताउनु भयो। मान्छे चुनाव जितेर आएर लोगो लगाएर पार्लियामेन्टमा मेम्बर भएर भित्र छिरिसके, अनि तिमीले असहयोग गर्यौ भनेर हाम्रा साथीहरूको राजनीतिक हत्या गर्ने काम भएको छ। यसको हामीले देशैभरिबाट हरेक क्रियाशील साथीहरूले आफ्ना ठाउँबाट, घरबाट, आफ्नो टोलबाट, आफ्नो वार्डबाट, जिल्लाबाट यसको प्रतिकार गर्नुपर्छ। साथी हो, एक दिन मरेर जाने जिन्दगी हो, छोड्नुहोस्, केही हुनेवाला छैन। हाम्रा क्रियाशील कटाउनेहरूलाई भगवान्ले टिकट कटाउने हाम्रो डोल्पामा, हाम्रो मधेसमा, हाम्रो पहाडमा अहिले भर्खर एसएलसी पास गर्दै गरेका, यसैपालि पास गर्दै गरेका छोरीहरू जो नर्स बन्न चाहन्छन्, जो डाक्टर बन्न चाहन्छन्, जो सिए बन्न चाहन्छन्, जो IT expert बन्न चाहन्छन्, ती बच्चाहरूलाई पढ्ने व्यवस्थाको सुनिश्चितता हामीले कसरी गर्न सकिन्छ? अनि गाउँमा अहिले किसानहरूको खेतमा कैयौँ ठाउँमा कुलोहरू भत्किएका छन्, ती इमर्जेन्सी बजेट प्रदान गरेर हाम्रो राज्य सत्ता, हामी बसेको राज्य सत्ताले कसरी ती पैनीहरू, ती कुलोहरू बनाउन सकिन्छ? ट्याक्सी चालकहरूका बच्चा स्कुल जान सक्ने अवस्था कसरी क्रिएट गर्न सकिन्छ? एउटा कर्मचारी जो साँच्चीकै घुस खाँदैन, उसले काठमाडौँमा बसेर एउटा सुब्बाले अथवा एउटा खरदारले आफ्ना हुनहार साना चिचिला बच्चाहरूलाई कसरी एउटा फक्राउँदो सुन्दर फुल जस्तो एउटा जिन्दगी बोकेका बच्चाहरूलाई कसरी एउटा डाक्टर अथवा इन्जिनियर बनाउन सक्छ अथवा सिए बनाउन सक्छ? भविष्यमा हाम्रा प्रत्येक घरमा हाम्रा बच्चाहरू कसरी इन्डिपेन्डेन्ट, आफै बाँच्न सक्ने स्वावलम्बी नेपालीहरू बन्न सक्छन् र संसारको समृद्ध कन्ट्री 10वटा कन्ट्रीहरूमध्येमा आगामी 20 वर्षभित्रमा यो मुलुकलाई कसरी पुर्याउन सकिन्छ भन्ने टपिक्समा आज काङ्ग्रेसको बहस हुनुपर्थ्यो। तर आज काङ्ग्रेस अल्मलिएको छ, आज काङ्ग्रेस अल्मलिएको छ। काङ्ग्रेस पार्टीभित्र कसरी शेखर कोइरालाको गुटलाई सक्ने, कसरी गुरु घिमिरे, सुनिल शर्मा लगायतका, विष्णु राईहरू लगायतका सबै साथीहरूलाई सेबोटेज गर्ने र 85मा कसरी फेरि सत्ता क्याप्चर गर्ने। तर मलाई के लाग्छ भने यो यस्तो जुन सपना साथीहरूले देखिरहनु भएको छ नि, हामी पनि राजनीति नै गर्दैछौँ, हामी पनि गिर्जाबाबुको क्षेत्रबाट आएको मान्छे हो। मजदुर आन्दोलनदेखि गिर्जाबाबुले कसरी लड्नुभयो भन्ने इतिहास राम्रो पढेका छौँ हामीले। र जेनेटिकल्ली हामी कोइराला नभए पनि हामी आस्थाका आधारमा हामी कोइराला हौँ। राणा शासन ढालेको कोइरालाहरूको त्यो बुद्धि हामीसँग पनि छ। अहिले जेनेटिकल रूपमा राणाहरूको यो जिन राणाहरूको काङ्ग्रेसभित्र नभए पनि तर बुद्धि चाहिँ 7 साल अगाडिको राणाहरूको जस्तो र व्यवहार जुन आफ्ना कार्यकर्ताहरूमाथि काङ्ग्रेस पार्टीभित्र गरिराखिएको छ, हामी बीपी कोइरालाको आत्मा बोलाएर भए पनि यसलाई सखाप बनाउँछौँ। हवस् त साथीहरू, लामो भयो होला। अब साथीहरू जो कारबाहीमा पर्नु भएको छ, तपाईँ त इतिहासमा महान भइसक्नुभयो, किन आत्तिनुहुन्छ? त्यो गुटको कारबाही हो। मैले अस्तिदेखि भनिदिइरहेको छु, पार्टी प्रणाली जस्तो चलाएको छ। हामी कर्मचारी हो र, हामी कर्मचारी हो नि, हामी त आस्थाको आधारमा लागेको। र तपाईँहरू हामी सबै हाम्रो आफ्नो हैसियत छ, हाम्रो आफ्नो कन्ट्रिब्युसन छ यो पार्टीमा। मृदुला दिदी यहीँ हुनुहुन्छ, 62-63को आन्दोलनमा जब गिर्जा हाउस एरेस्ट हुनुहुन्थ्यो, सुजाता दिदीलाई लिएर मोटरसाइकलमा भागेर दिल्ली हुँदै अमेरिका गएर दिदी कहाँ निःशुल्क भात खाएर आयो। एकपल्ट ताली पड्काइदिनुहोस् त दिदीका नाममा। कयौँ काङ्ग्रेस पाल्नुभयो उहाँले, सुशील दाईदेखि लिएर गिर्जाबाबुदेखि लिएर हामी जस्ता सडकबाट गएकाहरूलाई पनि अमेरिकामा चाहिँ म्यानहटनमा राखेर, म चाहिँ साइनिङ स्टार कि के भन्ने रेस्टुरेन्ट थियो दिदीको, म्यानहटनमा चाहिँ कयौँ 17 दिन त मैले बसेर निःशुल्क खाएको सुतेको। अब गुमनाम हुनुहुन्छ उहाँहरू, एउटा केन्द्रीय सदस्य बन्नु भएको छ अहिले बिचरा, अर्कोपल्ट भोट हालिदिनु होला तपाईँहरूले। यति भन्दै साथीहरू फेरि फेरि तपाईँहरूको बिचमा भेट्न पाइयोस् र कोही निराश हुनु पर्दैन। यहाँ निराश हुन जरुरी नै छैन। सबभन्दा ठुलो कुरा भनेको समय हो, समय सबभन्दा बलवान हुन्छ। र साथीहरू जसलाई कारवाही पर्नु भएको छ तपाईँहरू त पुरस्कृत भइसक्नुभयो। अब शेखर कोइराला सभापति हुनुभयो भने त 84मा टिकट पाउनुहुन्छ, किन आत्तिनुहुन्छ तपाईँहरू? र तपाईँहरू सबै हामीले सम्मान गर्न लायक, अझ काङ्ग्रेस पार्टीको कार्यकर्ताको हिसाबले र गुटको हिसाबले पनि तपाईँहरूलाई अझ थप्छौँ हामी। अहिलेसम्म हामी 70 नम्बरमा तपाईँलाई राख्थ्यौँ भने अरू 100 थपेर 170 भयो, माला छैन नभए लगाइदिन्थेँ। अब कुनै दिन बाटामा भेटेर लाउँला भन्दै अब आजलाई मैले बिदा मागेँ। हवस् त, धन्यवाद। जय नेपाल। ईश्वरभन्दा माथि कोही हुँदैन। म तपाईँहरूलाई एउटा घटना सुनाउन चाहन्छु, सत्यमा आधारित। भगवान गौतम बुद्धको जीवनकाललाई हामीले गौण रूपमा अध्ययन गऱ्यौँ भने उहाँका एकजना काकाका छोरा देवदत्त भन्ने झन्डै झन्डै समकक्षी, तर उहाँको दाई हुनुहुन्छ र उहाँले सदैव सदैव बुद्धलाई दुःख दिनुहुन्छ। त्यो बुद्ध चाहिँ सिद्धार्थ गौतम हुँदादेखि बुद्धले बुद्धत्व प्राप्त गरेसम्म उहाँले सधैँ दुःख दिनुहुन्छ र हुँदा हुँदा कैयौँ पटक त देवदत्तले बुद्धलाई मार्ने योजना समेत बनाउनुहुन्छ। म तपाईँहरूलाई कुनै कथा भने होइन, यो लेखिएको इतिहास, जीवन्त इतिहासको बारेमा म तपाईँहरूलाई सुनाउँदैछु।
र देवदत्तलाई भित्र के छ भने बुद्धलाई मैले सखाप पार्न पाएँ भने, यो बुद्धलाई मैले मारिदिन पाएँ भने, या कुनै हिसाबले मैले बदनाम गरिदिन पाएँ भने यो कपिलवस्तुको राजकाज मेरो हातमा आउँछ भन्ने उनको मानसपटलमा आउँछ। हुँदा हुँदा जब बुद्धले बुद्धत्व प्राप्त गर्नुहुन्छ, प्राप्त गरिसके पछाडि अब बुद्ध त धेरै पपुलर हुने भए। बुद्धका पछाडि त हजारौँ हजार मान्छेहरू, व्यापारीहरू, उद्योगपतिहरू, राजाहरू, मन्त्रीहरू पछाडि लाग्न थाले, बुद्धको डिसाइपल बन्न थाले। भनेपछि अब के गर्ने त भनेपछि अब सङ्घमा आफै प्रवेश गर्ने, बुद्धको कमिटीलाई सङ्घ भन्थ्यो, त्यो सङ्घमा चाहिँ आफै प्रवेश गर्ने र त्यहाँभित्र फेरि भाँडभैलो मुच्याउने भनेर देवदत्त भिक्षु बन्नु। देवदत्त भिक्षु बनिसके पछाडि देवदत्तले बुद्धको सङ्घलाई पनि टुक्र्याउनु र पछि टुक्रिसके पछाडि सङ्घमा गएका धेरै भिक्षुहरू त फेरि फर्किए। अब त्यतिले नपुगेपछि देवदत्तले एउटा षड्यन्त्र गर्नुहुन्छ। अन्तिममा के गर्नुहुन्छ भने बुद्ध चाहिँ एउटा पहाडको मुनिबाट हिँडिरहेको हुनुहुन्छ, पहाडको माथि चुचुरामा बसेर उहाँले ठुलो ढुङ्गो झारेर बुद्धलाई मार्ने प्रयत्न गर्नुहुन्छ। हुन्छ के भने इतिहासले के भन्छ भने जुन ढुङ्गो उहाँले झारेर बुद्धलाई किट्न खोजिरहनु भएको थियो त्यो यसरी झार्नु भन्दाखेरि उहाँ चिप्लिनुहुन्छ, लड्नुहुन्छ र बुद्ध उभिएको ठाउँमा ठ्याक्कै झर्नुहुन्छ पहाडको तल। त्यसबाट बुद्धले उठाएर लानुहुन्छ, उपचार गर्नुहुन्छ, तर देवदत्त बाँच्नुहुन्न, देवदत्त बाँच्दैन, देवदत्तको मृत्यु हुन्छ। यानि कि मैले तपाईँहरूलाई यो कहाँ जोड्न खोजेको हो भने अहिले हामीले हिजो अस्ति भर्खर झौलरी मलाई याद छ, यही ठाउँमा हामीले भेला राखेर नेपाली काङ्ग्रेसको धेरैवटा पदाधिकारीहरूलाई मत दिएर हामीले जिताएर पठाएको। आज हाम्रा साथीहरूलाई कारवाही भइरहँदा हामीले मत दिएर जिताइएका पदाधिकारीहरूको रोल अर्को देवदत्तको जस्तो नबनोस् र उहाँहरूले यदि अपराध कर्म गर्नुभएको छ, षड्यन्त्रमूलक ढङ्गले हाम्रा साथीहरूलाई कारवाही गर्ने पक्षमा काहीँ न काहीँ उहाँहरूको अघोषित रूपमा त्यसमा चाहिँ उहाँहरूको चाहिँ समर्थन छ भने लेखेर राख्नुहोस्, यो तपोभूमि हो, यो काठमाडौँ त अझ तपोभूमि हो। अझ हाम्रो विष्णु राई दाई जहाँबाट आउनुभएको छ खोटाङको हलेसीमा त पद्मसम्भवले 3 महिनासम्म ध्यान गर्नुभएको दुनियाँको सबभन्दा ठुलो 3वटा शक्तिपीठ मध्येको एउटा पीठ हो।